म स्वतन्त्र पत्रकार डिआरजी सुमन।
म सुरेन्द्र रसाली।
नमस्कार, म लोक दोहोरी गायक इन्द्र जिसी। गीतको माया आइदेऊ न यता, आइदेऊ न यता, बस छेउमा खोलिदेऊ मन पेट, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। चैत मास उराठ महिना वनको बाटो एकलै नहिन रम्बा देवी धाम। हे यस्तै हो संसार बुझाउ तिम्रो मन, हे यस्तै हो संसार बुझाउ तिम्रो मन। आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले, बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले। Thank you. कहिले भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई। इन्द्र जिसीले गाएका गीतहरूलाई असाध्यै मन पराइदिनु भएको छ र त मैले आज धेरै लामो समय गीत सङ्गीतमै भुल्न सकेँ। आफूले गाएको गीतहरू दर्शक श्रोताले मन नपराएर छि भनिदिएको भएदेखि सायद मेरो यात्रा बिचमै टुङ्गेर म अन्य कुनै पेसा व्यवसायमा पनि लाग्थेँ होला, होइन। दर्शक श्रोताको मायाले गर्दा यसमै लगातार यसैमा कन्टिन्यू म चाहिँ लागिराखेको छु, मन पराइदिइरहनु भएको छ र यस्तो लोकप्रिय विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ एकसाथ प्रसारण गरिदिने जुन कोसिस गरिदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र आगामी इन्द्र जिसीका धेरै गीतहरू बजारमा आउने तयारी छन्, यो गीतहरूलाई पनि विगतका गीतहरूलाई जस्तै मन पराइदिनु होला भन्दै यहाँहरूले असाध्यै मन पराउनु भएको गीत काली पारे दाई मेरो मायालाई नबिर्सनु है, एकपटक म सुनाउने प्रयास गर्छु फेरि। के भनेर बोलाउने नानीलाई, बोलाउने नानीलाई, स्वर छोडेर परदेशमा जानीलाई, काली पारे दाई, हे काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। Thank you.
महत्त्वपूर्ण समय यति व्यस्तताको बिचमा पनि दिनुभएको छ।
हजुर हजुर
म त मेरो कलाकारको मेरो कलाकारिता जीवनलाई जोडिँदै गर्दा मेरो यो बाँसुरीसँग सँगत गराउने पहिलो व्यक्तिको रूपमा मैले तपाईँलाई लिँदै सम्मान गर्न चाहन्छु।
हजुर हजुर, Thank you.
डिआरजी सुमनको लागि अन्तिममा कुनै एउटा सुझाव दिनु न।
मैले हजुरले अब पत्रकारिता आफ्नो छुट्टै खालको पृष्ठभूमि बनाइसक्नु भएको छ। यो पृष्ठभूमि बनाउनलाई पनि तपाईँलाई धेरै वर्ष त्याग तपस्या गर्नु पर्यो होला र साथसाथमा अब नेपाली गीत सङ्गीतको एउटा महत्त्वपूर्ण बाजा, नेपाली लोकगीतको असाध्यै महत्त्वपूर्ण लोक बाजा बाँसुरीमा पनि असाध्यै राम्रो दखल रहेछ। यो कुरा थाहा पाउँदा असाध्यै म खुसी पनि छु। एउटा नेपाली गीत सङ्गीतमा, नेपाली लोकगीतमा लागेको मान्छेको लागि नेपाली बाजा असाध्यै प्यारो हुन्छ। त्यो प्यारो बाजाको पुजारी पनि हुनुहुँदो रहेछ। यहाँलाई यसको निमित्त पनि धेरै धेरै धन्यवाद छ, उच्च सम्मान छ। र नेपाली गीत सङ्गीतलाई आफ्नो सञ्चार माध्यममा धेरै ठाउँ दिनुभएको छ।
आगामी दिनमा पनि यस्तै गरी दिँदै जानुहोला भन्ने आशा राख्छु। Thank you.
धेरै पहिला
हजुर हजुर,
क्यासेट मार्फत सुनिने एउटा गीत, यो कालीपारे दाई मेरो माया नबिर्सिनु है भन्ने गीत थियो।
हो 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 हो,
सायद सम्भवतः यति ठुलो संयोग मिल्छ जस्तो पनि लागेको थिएन तपाईँसँग भेटिन्छ भन्ने।
हजुर
आज भारतको राजधानी नयाँ दिल्लीमा विशेष गरेर गणतन्त्र दिवसको अवसर पारेर आउने अवसर, त्यसैमाथि पनि अवार्ड प्रोग्राम आफैमा ठुला कुराकानीको बिचमा हामी आएका छौँ।
हजुर हजुर,
सबैभन्दा पहिला यो तपाईँको साङ्गीतिक यात्राबाटै सुरु गरौँ।
हस् हस्, प्लिज। मैले मेरो साङ्गीतिक यात्रा 2049 सालदेखि सुरु गरेको। म 49 सालमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरिसकेपछि त्यति बेला रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण एउटा गीतहरू गाएर स्वरलाई यत्तिको स्वरले गाउन सक्छ, नेपाली गीत सङ्गीतलाई राम्रो गर्छ भन्ने एक खालको परीक्षा लिएर स्वर परीक्षा उत्तीर्ण गरिसकेपछि मात्रै गीतहरू गाउन पाइन्थ्यो, गीत रेकर्ड गर्न पाइन्थ्यो। नत्र पहिला चाहिँ यसरी गीत अहिले जस्तो बाहिर बाहिर स्टुडियोहरू छ्यापछ्याप्ती थिएन, एउटा मात्रै माध्यम रेडियो नेपाल र नेपाल टेलिभिजन, यो दुईवटा मात्रै माध्यम थियो। अनि रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण नहुँदासम्म गीत रेकर्ड गर्न नपाइने, गाउन नपाइने र अरू माध्यम नभएको, त्यसले गर्दाखेरि रेडियोमा स्वर परीक्षा पास हुन चाहिँ एकदम जरुरी नै थियो, जरुरी नै हुन्थ्यो। त्यही क्रममा मैले पनि रेडियो नेपालमा स्वर परीक्षामा भाग लिएर स्वर परीक्षा उत्तीर्ण गरिसकेपछि नेपाली गीत सङ्गीतमा, विशेष गरेर नेपाली लोकदोहोरी गीतमा, लोकगीतमा स्वर परीक्षा उत्तीर्ण गरेर मेरो गायन यात्रा चाहिँ त्यति बेलादेखि सुरु भएको। र मेरो पहिलो गीत थियो रम्बादेवी थान, यस्तै हो संसार बुझाउ तिम्रो मन। रम्बादेवी हामी पाल्पाको लागि सबैले असाध्यै श्रद्धा गर्ने, मान्ने, मनका कुराहरू पुर्याउने देवी भएकोले पनि होला मैले सुरुमा रम्बादेवी थान गीत गाइसकेपछि मैले गीत सङ्गीतमा त्यति धेरै पछाडि फर्केर हेर्नु परेन। दर्शक श्रोताले असाध्यै मन पराइदिनु भयो। त्यसले गर्दाखेरि मेरो पहिलो साङ्गीतिक यात्रा त्यो नै थियो।
यो रम्बादेवी थानलाई थोरै गुनगुनाउनुहुन्छ कि?
हजुर। चैत मास उराठ महिना वनको बाटो एक्लै नहिन रम्बादेवी थान, यस्तै हो संसार बुझाउ तिम्रो मन। Thank you. यो गीत पहिलो मेरो साङ्गीतिक यात्रा थियो। त्यसपछि अन्य गीतहरू बिस्तारै बिस्तारै बजारमा आउँदै गए, दर्शक श्रोताले मन पराउने क्रम जारी नै रह्यो र अहिलेसम्म पनि चलिरहेकै छ।
जसरी यो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला
हजुर हजुर
तपाईँले भन्नुभयो 49 साल भनेको आजको समय होइन, एउटा पुस्ता अहिलेको समयमा 30-32 वर्षको भएको छ।
हजुर, हो हजुर हजुर, हो हो हो,
तपाईँले गीत गाउँदै गर्दा यो गीत तपाईँको पनि यो 32 वर्षको यात्रा चान्चुने होइन, तर पनि अहिलेसम्म तपाईँको त्यो लहरता कायमै छ।
हजुर, हो, हजुर हजुर हजुर,
आज इन्डो नेपाल सुजन म्युजिक प्रणालीको एउटा अवार्ड प्रोग्राम दोस्रो सेसनको प्रोग्राममा भारतको राजधानी नयाँ दिल्लीमा आउँदै गर्दा यही प्रोग्रामको एउटा संरक्षकको भूमिकामा पनि तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो नै र कार्यक्रमको एउटा समीक्षा गर्ने समय पनि आइपुग्यो।
हो हो, हजुर हजुर,
यो पललाई त्यो पलसँग जोड्दै गर्दा जस्तै हात हातमा मोबाइल छ अनि तपाईँले गरेको चिज अहिले च्यापच्यापै तपाईँले हातको मोबाइलमा फेसबुक मार्फत अथवा युट्युब मार्फत अथवा टिकटक मार्फत तपाईँले चाहिँ एक्सपोज गर्न पाउनुहुन्छ।
हो हो, हो,
त्यो बेला तपाईँले गीत गाउँदै गर्दा पक्कै पनि अब एउटा क्यासेट एउटा स्टुडियोमा गएर रेकर्डिङ गर्नुपर्ने, क्यासेट बजारमा गएर बेच्नुपर्ने, अनि साथमा पत्रिकामा तपाईँको स्वर लेखेर लेखिने कुरा भएन, त्यो मात्र पढ्ने न हो।
हजुर, हो, भएन, पढ्ने नै हो,
त्यो बिचमा जस्तै अब रेडियो नेपालमै पनि लाइनै हुन्थ्यो होला गीतको, अब त्यो आफ्नो पहिले पालो आउँछ कि आउँदैन भन्ने पनि हुन्थ्यो होला।
हो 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 हो, हो।
त्योबाट यहाँ आउँदै गर्दा अहिलेको गीत सङ्गीतको अवस्था र त्यो अवस्था बिचको चाहिँ यति छोटो समयमा यति ठुलो फड्को मार्छ भन्ने तपाईँले कल्पना गर्नुभएको थियो?
हुन त हामीले त्यो नेपाली गीत सङ्गीतलाई दर्शक श्रोताले मन पराउने चाहिँ क्रम असाध्यै नै छ र विगतमा हामीले जुन बेला अझै हाम्रो अग्रजहरूले, हामीभन्दा अझै पुराना अग्रजहरू, धेरै पुराना अग्रजहरूले र नेपाली गीत सङ्गीतको सुरुवातीदेखि यो गायन पेसामा लाग्नेहरू, सङ्गीत पेसामा लाग्नेहरूले धेरै नेपालमा रेकर्डिङ नभएर इन्डियामा गएर पनि अहिले हामी संजोगले हामी इन्डियामै छौँ होइन। नेपाली गीत सङ्गीतको लागि भारतको पनि ठुलो भूमिका छ भन्ने लाग्छ मलाई। नेपालमा रेकर्डिङ स्टुडियोहरू नहुँदा नेपाली कलाकारहरूले भारतमा आएर, इन्डियामा आएर गीत रेकर्ड गरेर नेपाली गीत सङ्गीतको जगेर्ना गर्नुभएको थियो र नेपाली गीत सङ्गीत जगेर्ना गर्नको निमित्त हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतको पनि असाध्यै ठुलो भूमिका छ भन्ने मलाई लाग्छ। नेपालमा असाध्यै स्तरीय, अहिले नेपालमा पनि धेरै राम्रो राम्रो स्तरीय स्टुडियो, रेकर्डिङ स्टुडियोहरू छन्। नेपालमा राम्रो रेकर्डिङ स्टुडियो नहुँदाखेरि नेपाली चलचित्र जगतका गीतहरू धेरै इन्डियामा रेकर्ड हुने र नेपालीका अलि हाई बजेटका गीतहरू इन्डियामा रेकर्ड हुने, राम्रो क्वालिटी चाहिन्छ है भनेर रेकर्ड गर्ने गीतहरू इन्डियामा रेकर्ड हुन्थे। र इन्डियन गायक गायिकाहरू कुमार सानुहरू, कविता कृष्णमूर्ति अथवा उदित नारायण दाई त इन्डियामै बसेर चाहिँ नेपाली गीत लगायत हिन्दी गीतमा पनि दाईको असाध्यै ठुलो वर्चस्व रह्यो होइन। दाईलाई पनि उच्च सम्मान छ। भारतीय भूमिमा बसेर नेपाली गीत सङ्गीतलाई र धेरै गर्नुभयो र भारतमा पनि एउटा दाईले जुन तहल्का मचाउनु भयो होइन, त्यसको लागि दाईलाई धेरै धेरै सम्मान पनि छ। मतलब नेपाली गीत सङ्गीतलाई हाम्रो छिमेकी राष्ट्रको पनि असाध्यै ठुलो भूमिका चाहिँ हो भन्ने मेरो बुझाइ छ। अहिले त नेपालमै राम्रो राम्रो स्टुडियो भए, अहिले त कहिले रेकर्ड गर्न जानु पर्दैन, नेपालमै भने जस्तो राम्रो राम्रो स्टुडियोमा गीत रेकर्ड गर्न पाइन्छ। त्यति बेला चाहिँ गीत रेकर्ड गर्नको लागि भारत गएर मात्रै गर्नुपर्ने हुँदाखेरि नेपाली गीत सङ्गीतलाई भारतीय साथीहरूको पनि ठुलो भूमिका छ भन्ने लाग्छ मलाई।
जसरी अब तपाईँहरूले गीत रेकर्डिङ गर्नुभयो, रेकर्डिङ गर्दै गर्दा अब नेपालमै पनि सीमित स्रोत र साधन,
हजुर हजुर। र अब त्यति बेला जब हाम्रो अग्रजहरूले पनि नेपालमा केही पछि हामीले सुरु गर्दाखेरि रेडियोमा एउटा भर्खर भर्खर राम्रो क्वालिटीको गीत सङ्गीतको रेकर्ड गर्ने व्यवस्था रेडियो नेपालले गरिसकेको थियो। हामी त भाग्यमानी हो, हामीभन्दा अग्रजहरूलाई चाहिँ धेरै दुःख गरेर नेपाली गीत सङ्गीतलाई यो अवस्थामा ल्याइदिनु भएको हो। सम्पूर्ण गीत सङ्गीतका सम्पूर्ण अग्रजहरू सबैप्रति यो लोकप्रिय कार्यक्रम, यो लोकप्रिय सञ्चार माध्यम अर्घाखाँची.com मार्फत मैले सबैलाई अग्रजहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु, जसले नेपाली गीत सङ्गीतलाई सबै छोडेर त्याग तपस्या गरेर यहाँसम्म बाटो गोरेटो खनिदिनु भयो। हामीले केही इँटा थप्ने प्रयास गऱ्यौँ, यसको निमित्त अग्रजहरूप्रति पनि उच्च सम्मान छ। र अब अर्घाखाँची.com जस्तो लोकप्रिय सञ्चार माध्यममा आफ्ना कुरा राख्न पाइयो, यसका निमित्त पनि यो सञ्चार माध्यमप्रति पनि उच्च सम्मान छ।
खास
हजुर
तपाईँहरू कलाकारिताको अब अभिभावक, अब हामी यसरी पनि भनौँ, अहिले पछिल्लो समयमा आएका कलाकारहरू जसरी देखिन्छ,
हजुर हजुर,
सानो समयमै माथि पुग्ने, तल खस्ने, दुर्घटनामा पर्ने र विभिन्न प्रकारको क्षति बेहोर्नु पर्ने अवस्थाको बिचमा पनि दिगो नरहने, छिटो हुर्किने र छिटो सकिनेको बिचमा तपाईँ जस्ता जो पत्रकारिताकै माध्यमबाट हामीले उठाउँदै गर्दा पनि कलाकारितालाई नै टेकेर 32 वर्ष अथवा 50औँ वर्ष टिक्ने जो आवाज, जस्तै जो मूर्धन्य आवाजहरू छन् जुन चाहिँ जो कहिल्यै नजाने, जस्तै तिजमा बसेको कि तिहारमा बजेको कि त्यो गीत, जस्तै कालीपारे दाई मेरो मायालाई, रमादेवी थान अथवा
हो हो हो। मतलब यहाँले भन्न खोज्नुभएको दिगो नरहने भन्न खोज्नुभयो यहाँले। हजुर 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 हजुर, आँखैको नानीले। हजुर हजुर
आँखैको नानीले, यस्ता गीतहरू जो जति बेला सुन्दा पनि अहिले भर्खरका हुन् कि जस्तो लाग्ने, त्यो बिचबाट आउँदै गर्दा यो कलाकारिता क्षेत्रकै उत्तर चढाव चाहिँ जीवनमा कतिको सामना गर्नु पर्यो?
हजुर हजुर। मतलब हामीले आफूले गीत बनाउने क्रममा, गीत गाउने क्रममा, गीत सिर्जना गर्ने क्रममा त हामीलाई त्यस्तो उतार चढाव कहिले पनि महसुस भएन। तर समयअनुसार प्रविधिहरू परिवर्तन हुन्छ नि। जस्तै हामीले सुरु गर्दाखेरि क्यासेटको जमाना थियो। क्यासेट जमानापछि बिस्तारै क्यासेट फेज आउट हुँदै गयो अनि सिडी आयो होइन।
सिडी आयो,
सिडी पछि फेरि भिसिडी आयो।
भिसिडी आयो,
अर्को क्रम सँगसँगै भिसिडी पनि फेज आउट भयो अनि सिआरबिटी मोबाइलमा रिङ ब्याक टोन बन्ने समय आयो।
समय आयो, सिआरबिटी पिआरबिटी।
त्यसपछि अहिले युट्युब, इन्टरनेटमा सबैमा चाहिँ नेपाली गीत सङ्गीतहरूले प्रविधिले विश्वस्तरीय विश्वमा जुन जुन प्रविधि आएको छ त्यो कुरा अहिले हामीले पनि सहजै प्रयोग गर्न सक्छौँ।
त्यसले गर्दाखेरि समयअनुसार चाहिँ आफूलाई कतिको ढाल्न सकिन्छ त्यो आफ्नो क्षमताको कुरो हो।
कलमाइज गर्ने।
तर अहिले चाहिँ मलाई के लाग्छ भने एकदम राम्रो राम्रो स्टुडियोहरू पनि छन्, राम्रो एकदम स्तरीय गीतहरू बनाउन पनि सकिन्छ। तर नेपाली गीत सङ्गीतको जुन बजारीकरणलाई डिजिटल मार्केटमा एक खालको व्यवस्थित चाहिँ बनिसकेको छैन। अझै पनि अब हाम्रो गीतहरू कपी हुने, पाइरेसी हुने, एउटाले लगानी गरेर गीत अर्काको च्यानलमा चाहिँ जाने, अर्काको प्लेटफर्महरूमा जाने, त्यस्तो चाहिँ भइरहेको छ। तर त्यो क्रम पनि अहिले धेरै व्यवस्थित हुने चाहिँ हुँदै गइरहेछ। आफ्नो भनी मूल बाटो खनाउने सानो मेरो जीवन हो नि बरै, खरानी बनाउने सानो जोबान दिन्छु भनी ढाँट्नेलाई कहिले भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई, कहिले भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई। Thank you, thank you.
नमस्ते नमस्ते। धेरै राम्रो स्वरको बिचमा हामी यति बेला वरिष्ठ गायक इन्द्र जीसँग छौँ। तपाईँलाई यो विशेष सङ्गीतमय अन्तर्वार्तामा हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ।
खास गरेर इन्द्र जीसी को हो त, कहिले जन्मियो, कहाँ जन्मियो र एउटा यो समयसम्म आउनका लागि प्रेरणाको स्रोत बन्यो?
हजुर, इन्द्र जीसी को हो भन्दा म एउटा नेपाली गीत सङ्गीतको भक्त, नेपाली गीत सङ्गीतलाई मा जीवन समर्पण गरेर नेपाली गीत सङ्गीत विशेष गरेर नेपाली लोकगीत लोकदोहोरी गीतको निमित्त जीवन अर्पण गरेको मान्छे, दर्शक श्रोताहरूले मन पराइदिनु भएको, मलाई गीत सङ्गीतमा एउटा राम्रो गीत गाउँछ है भनेर दर्शक श्रोताले माया गरिदिनु भएको मान्छे, नेपाली सञ्चार माध्यमहरू सबैको नजरमा पर्न नसके पनि केही अलिक फरक सञ्चार माध्यमहरूले को नजरमा पनि यो पनि एउटा राम्रो कलाकार हो है, राम्रो गायक हो, राम्रो सर्जक हो भन्ने नजरमा केही सञ्चार माध्यमहरूको नजरमा परेको मान्छे, नेपाली गीत सङ्गीतमा मौलिक गीतहरूमा चाहिँ राम्रो योगदान गरेको मान्छे हो इन्द्र जीसी भनेर धेरै दर्शक श्रोताहरूले माया गरेको मान्छे हो म। हजुर,
तपाईँको जन्म कहाँ भयो, कति सालमा भयो?
मेरो जन्म पाल्पा जिल्लाको तत्कालीन फोक्सिङकोट गाउँ विकास समिति वडा नम्बर 1, हालको रम्बा गाउँपालिका वडा नम्बर 2 मा मेरो जन्म र मेरो हालको स्थायी बसोबास फेरि रम्बा गाउँपालिका वडा नम्बर 3 मा चाहिँ हालको मेरो स्थायी बसोबास छ। अनि म नेपाली गीत सङ्गीतमा विगत 32 वर्षदेखि, 32-33 वर्षदेखि नेपाली गीत सङ्गीतमै लागिराखेको छु। गीत सङ्गीत सकेसम्म दर्शक श्रोतालाई राम्रो गीत दिउँ भन्ने प्रयासमै लागिरहेको छु, यही नै हो। हजुर
यो तपाईँको सानो एउटा धुन हामीले यो रमादेवी थान पनि सुनौँ है, किनकि तपाईँ नाम जोडिहाल्नुभयो, तपाईँको पहिलो पनि थियो यो पहिलो पनि थियो, यसलाई थोरै गुनगुनाउनुहुन्छ है।
हजुर हजुर हजुर, हो हो, मेरो पहिलो गीत हो। हस्। चैत मास उराठ महिना वनको बाटो एकलै नहिन रम्बा देवी थान, हे यस्तै हो संसार बुझाउ तिम्रो मन, यस्तै हो संसार बुझाउ तिम्रो मन। Thank you, thank you.
तपाईँले आफ्नो जीवनकालमा जसरी बाल्यकालको जीवन गाउँमै जन्मिँदै पढ्दै हुर्किँदै जाँदै गर्दा अनि गोठ वनपाखा गर्दै गर्दा
हजुर हजुर हजुर
यी गीतहरू कतिको गुनगुनाउनु गर्नुहुन्थ्यो?
अब यिनी गीतहरू गाउँमै गुनगुनाएर पछि रेडियोमा पुगेको गीत हो होइन। गाउँमा गुनगुनाएर गाउँमै गुनगुनाउँदा गुनगुनाउँदा गुनगुनाउँदै यही गीतहरू पछि रेडियोमा मेरो पहिलो गीत पनि हो, रेकर्डेड गीत।
रेकर्डिङ गीत।
हजुर, यही गीतबाट मेरो साङ्गीतिक यात्रा सुरु भएको।
जसरी
हजुर
यो जस्तै तपाईँ जहाँ हुन्थ्यो रमादेवीमा, त्यहाँ हुँदै गर्दा ती बाटाहरू धेरै ठाउँ जान्थे।
हजुर,
त्यो बाटो अन्तरिक्षमा पनि पुग्थ्यो, त्यो बाटो अमेरिकामा पुग्थ्यो, त्यो बाटो कोरियामा पुग्थ्यो, त्यो बाटो बेलायतमा पुग्थ्यो, त्यो बाटो त्यहीँ हुँदै वरिपरि खेतबारीमै पनि जान्थ्यो, खरानमा पनि जान्थ्यो।
हो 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 हो
तपाईँको बाटो पत्रकारितामा जान्थ्यो, तपाईँको बाटो नेतामा जान्थ्यो, मन्त्री बन्न सक्थ्यो। तपाईँको बाटो सही या सही त आफैमा सबै पक्ष नै सही हो, त्यसको सदुपयोग मात्र सही नगरिएको हुनसक्छ, आफैमा खराब पनि होइन।
हजुर, हो, हुँदैन।
तर तपाईँको अन्य ठाउँमा गाडी अथवा तपाईँको यात्रा नगएर तपाईँ यात्रा यो कलाकारितामै पुगेर अडिएर अगाडि जाने माध्यम चाहिँ किन बनेको?
हजुर, मलाई के थाहा थियो भने गाउँका साथीभाइ इष्टमित्रहरू मेरा सबै नातागोताहरूले यसमा एउटा गीत गाउन सक्ने क्षमता छ भन्ने चाहिँ भनिरहनुहुन्थ्यो। मैले अघि पनि भने नेपाली गीत सङ्गीतमा म कस्तो छु भनेर जाँच्नलाई त त्यो परीक्षामा उत्तीर्ण हुनै पर्यो होइन, पछि परीक्षामा सामेल हुनै पर्यो, सहभागी हुनै पर्यो। सहभागी हुने क्रममा एउटा गीत रेडियोमा स्वर परीक्षा दियो, पास भयो, त्यसपछि गीत रेकर्डिङ भयो, अडियो क्यासेट बजारमा गयो, दर्शक श्रोताले मन पराइदिनु भयो भनेपछि मलाई थप ऊर्जा मिलेको हो, नत्र त सायद गरिन्थ्यो गरिन्थेन होला। त्यसले गर्दाखेरि पनि अब नेपाली गीत सङ्गीतलाई चाहिँ लगातार अविच्छिन्न रूपमा काम गर्ने चाहिँ हौसला मिलेको हो।
यहाँनिर एउटा विषयवस्तु आउँछ नि,
हजुर
परिस्थिति खराब छ भन्छ मान्छे, यदि मनस्थिति सही छ भने जस्तोसुकै परिस्थितिले पनि अप्ठ्यारो मोडमा लाँदैन।
हजुर, हजुर, मनस्थिति सही हुनु पर्यो।
मनस्थिति सही छ भने मानिसले परिस्थितिलाई दोष लगाइराखेको हुन्छ, मसँग समय थिएन, मसँग पैसा थिएन, अथवा म स्वस्थ थिइनँ, यो सबै कुराहरू आउँछ।
हो हो।
तर त्यसको बिचमा तपाईँको मनस्थिति जस्तै कलाकारितामा तपाईँ जानको लागि सबैभन्दा पहिला त तपाईँको स्वर थियो,
होइन, हो, स्वर थियो तर अन्य परिस्थिति त सहज थिएन नि त। यहाँले भन्न खोज्नु भएको त्यो जस्तो लाग्छ मलाई।
सहज थिएन नि त। म त्यहाँ आएको जस्तै पैसा, जस्तै गीत गाउन त जानेको थिएँ, स्वर राम्रो आउँथ्यो, तर मसँग रेकर्डिङ गर्न पैसा थिएन।
हो हो, पऱ्यो। हो हो
अनि अब त्यहाँ पैसा नहुँदै गर्दा घरको अब तत्कालीन समयमा त बुवा आमा घरको अदालतै हो, हुन त यद्यपि अहिले पनि कम त होइन, तर त्यो बेलामा त अब त्यहाँभन्दा माथि जानु भनेको अब लगभग
हो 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 हो।
सकिनु नै थियो,
र फेरि नेपाली गीत सङ्गीत एकदम पूर्ण व्यावसायिक पनि भएको थिएन नि त त्यो बेला।
भएको थिएन नि त।
त्यसले गर्दाखेरि पनि अब धेरै पटक सोच्नै पर्ने अवस्था हुन्थ्यो।
अनि अब जस्तै लाहुर जाने केटाहरूलाई ल लाहुर जा अब चाहिँ पैसा कमाएर ल्याइन्छ भन्ने समयको व्यक्तिलाई होइन म त गीत रेकर्डिङ गर्न जान्छु भन्दै गर्दा त पैसा कमाएर दिने त होइन छोराले त पैसा त खर्च गर्न जाने हो अझै भन्ने पनि हुनेको बिचमा
हो हो अनि अब हो।
जा त रेकर्डिङ गर्न जा, म सहयोग गर्छु भन्ने जुन एउटा पहिलो तपाईँको चाहिँ गीत सङ्गीतको लागि पुसअप गर्ने फर्स्ट पर्सन चाहिँ को थियो, पहिलो व्यक्ति को थियो?
होइन, मलाई त मेरो घर परिवार, मेरो टोल छिमेक होइन, अब इष्टमित्र, नातागोता, स्कुलका सरहरू, सँगै पढ्ने साथीहरू, यहाँहरू नै हो मेरो प्रेरणाको स्रोत।
सबैले नै दिनुभयो भनेपछि तपाईँसँग
हजुर, तेरोमा तँमा केही राम्रो चिज छ है, नेपाली गीत सङ्गीतमा गीत गाउने क्षमता छ है तँमा भन्ने एक खालको हजुर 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 उहाँहरूले भन्नुभयो।
क्वालिटी चाहिँ उहाँले पहिचान गर्नुभयो, त्यो चाहिँ हौसला बन्यो।
र नत्र ममा आफूमा के छ भन्ने कुरो म आफूलाई थाहा हुन्छ। बस म आजैको रात मेरो लागि, म यो मनमा नभात लाउरे सिपाही दाइ, नलगी भा छैन कान्छी तिमीलाई, देऊ मलाई हात तिम्रो माया, यो मनमा नभात लाउरे सिपाही दाइ, नलगी भा छैन कान्छी तिमीलाई, नलगी भा छैन कान्छी तिमीलाई। ल, यो गीत
यो कति सालमा ल्याउनु भएको थियो यो गीत?
कति 49 साल होइन 51 सालमा रेकर्ड भएको।
51 सालमा यो रेकर्डिङमा थियो।
हजुर।
रेकर्डिङ स्टुडियो कुन थियो?
यो recording studio Rima recording studio भन्नेमा रेकर्ड भएको।
रिमा रेकर्डिङ स्टुडियो काठमाडौँमा।
हजुर हजुर, 49मा होइन 51 सालमै हो।
यो गीतसँग जोडिँदै गर्दा जस्तै शब्द तान्ने शैली अथवा त्यहाँ रेकर्डिङमा जाँदै गर्दाको थोरै अनुभव सुनाइनु न।
हजुर हजुर। अब यसो हुने रहेछ, के रहेछ भने हामी फर्स्ट टाइम जाँदाखेरि एक खालको मनमा डर त्रास, गाउन सकिन्छ कि सकिन्न कि, गाइयो भने गीत चल्ने हो कि, दर्शक श्रोताले मन पराइदिने हो कि नमन पराइदिने हो कि, अग्रजहरू दाईहरू सिनियर सिनियर दाई दिदीहरूले खतरा खतरा गीत बजारमा आइरहेको, हामी त कस्तो होला खै गाउन सकिएला कि नसकिएला, यदि गाइयो भने पनि दर्शक श्रोताले मन पराइदिनु, त्यति बेला त दर्शक भन्ने त कम, श्रोताहरूले मन पराइदिने हो कि नपराइदिने भन्ने एक खालको चिन्ता थियो।
दर्शक त शब्दै हुनुहुन्थ्यो, श्रोतै नै हुन्थ्यो
तर गाउँदै जाँदाखेरि मैले गाउँमा पनि राम्रै गाउँछ भन्ने सबै साथीभाइ इष्टमित्र टोल छिमेकका होइन, सबै विद्यार्थी हाम्रो चाहिँ मेरो विद्यालयका गुरुहरू सँगै पढ्ने साथीहरू सबैले राम्रो छ भन्ने त भन्नु गर्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
तर पनि ठाउँमा गएर धेरै धेरै दिग्गजहरूको अगाडि बसेर गाउन सकिएला कि नसकिएला भन्ने एक खालको चिन्ता चाहिँ असाध्यै थियो मनमा। तर रम्बादेवीको आशीर्वाद, दर्शक श्रोताको माया, मैले निकालेको, मैले बजार पठाएको पहिलो गीत नै रम्बादेवी थान असाध्यै धेरै अडियो क्यासेट बिक्री भयो, हौसला बढाइदिनु भयो, आर्थिक रूपले केही बल मद्दत पुर्याइदिनु भयो। त्यो गीत सुनेर सबै अहिलेसम्म रहने सबै सम्पूर्ण मेरा दर्शक श्रोताहरूलाई उच्च सम्मान व्यक्त गर्दछु। मतलब पछाडि फर्केर हेर्न परेन। पहिलो गीतमै मलाई ठेस लागेको भए म सायद फेरि दोस्रो गीत गर्थेँ गर्दिनथेँ कि होइन, मनोबल गिरेर म अन्य कुनै पेसा व्यवसायमा लाग्ने थिएँ कि, तर पहिलो गीतबाटै मलाई हौसला दिनुभयो, ऊर्जा दिनुभयो।
के मनोबल बढ्दैन थियो कि?
यसका निमित्त फेरि पनि सम्पूर्ण दर्शक श्रोताहरूलाई त धेरै धन्यवाद भन्नै पर्छ मैले। हजुर
यो जोड्नै पर्छ, अक्सर गरेर यो परेकोलाई सबैभरि थाहा हुन्छ भन्ने भनिन्छ अक्सर।
हजुर हजुर हजुर
यो रम्बा देवी थान अहिलेको रम्बा गाउँपालिका,
हजुर। रम्बा गाउँपालिका। हजुर, रम्बा, अहिले रम्बा गाउँपालिकामा पर्छ मेरो घर।
अब त्यति बेला त्यो मन्दिर त्यो परिसरलाई जस्तै केन्द्र मानिन्छ, जस्तै अब तपाईँको चाहिँ त्यहाँको चाहिँ प्रतिनिधि ठाउँहरू सुपादेउराली भयो, त्यसै गरी पाणिनी तपोभूमि, अब यी ठाउँका हुन्छन्।
हजुर, हो हो। जस्तो अर्घाखाँचीमा सुपा देउराली होइन, त्यस्तै हरेक आफ्नो
जस्तै अब पाणिनी तपोभूमिलाई केन्द्र मानेर पाणिनी गाउँपालिका बन्यो, जस्तै रम्बा देवीको मन्दिर जुन मुख्य केन्द्र हो त्यसलाई रम्बा गाउँपालिका बनेको छ।
बनेको छ। हजुर, हो हो हो, एकदमै एकदमै हामीले असाध्यै श्रद्धा गर्ने।
अनि त्यहाँ भयो।
हजुर,
अनि यो तपाईँलाई यो सुरुमा यो रम्बादेवी थान नै मैले चुजुर गर्नुपर्छ भन्ने त्यसमा तपाईँलाई कुनै गीत सुन्नु भएको थियो कि अथवा कसैले सल्लाह दिएको थियो कि यो?
त्यो एउटा सङ्कलित गीत हो। त्यो गीत त्यो बनावटी गीत होइन, सङ्कलनै गरेको गीत हो।
हजुर।
अनि त्यो रम्बादेवी थान भन्ने जुन एउटा स्थायी थेगो चाहिँ म आफैले चयन गरेको विषय भयो, किनभने म रम्बादेवीको भक्त अनि रम्बादेवीको काखमा जन्मेर हुर्किएको मान्छे होइन, त्यसले गर्दाखेरि पनि मलाई त्यो राख्दा असाध्यै उपयुक्त हुन्छ भन्ने नै लाग्यो र मैले त्यो निर्णय सही गरेको रहेछु, राम्रो गरेछु भन्ने नै लागेको छ अहिले। त्यसपछिका त्यो गीत लगायत पछिका सबै गीतहरू दर्शक श्रोताले मन पराइदिनु भयो। यो सङ्कलित गीत नै हो। हजुर
जसरी यो गीतको बिचमा कोही सदाबहार गीतहरू हुन्छन्, जस्तै तपाईँको चाहिँ सदाबहार टाइपको गीतहरू अहिले लगभग लगभग हिजोको कटेरोलाई बिचमा विस्थापित गर्दै गर्दा अहिले कटेजको रूपमा उत्पत्ति भएको छ, फेरि पुनर्ताजगी गरिदिँदैछ।
हजुर हजुर हजुर, हो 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 हो
जसरी हिजोको त्यो पदयात्रा, गाउँको पदयात्राभन्दा पनि हिजोको चाहिँ बाध्यतात्मक त्यो लेखाबेची गोठ घर गर्ने चाहिँ बाटाहरूलाई अहिले चाहिँ पदयात्राको रूपमा रूपान्तरण जोड्न छाडेको छ।
हो, पदयात्राकोमा लिइन्छ। हो, त्यो मान्छेले आफ्नो चिजलाई फेरि त्यो पुनर्ताजगी गरेको हो। त्यो मलाई चाहिँ त्यो त एकदम राम्रो लाग्छ मलाई।
त्यो लाग्छ।
गीतहरू पनि बिचमा नेपाली लोकगीतहरू अलिकति फरक शैलीमा आउँथे नि त, अहिले फेरि पुरानै शैलीका गीतहरूलाई दर्शक श्रोताले मन पराइरहनु भएको छ।
आउँथेन हजुर, ढाल्न थाल्यो।
हजुर
जसरी होइन तपाईँहरूकै जस्तै हामी देख्छौँ काठमाडौँमै पनि, काठमाडौँमा त आकर्षक सुन्दर बिल्डिङहरू पनि छन् नि, तर त्यो बिल्डिङभित्र पनि डोको नाङ्लो त्यही टाइपकै चिजहरू राखेर
हजुर हजुर, छन् छन्, हो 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 हो। मान्छेले आफ्नो चिजलाई चाहिँ सधैँ मन पराउँदो रहेछ भन्ने चाहिँ यसो बेला बखतमा चाहिँ बाटो बिराउने, छोड्ने, तलमाथि हुने, अप्स डाउन हुने, उतार चढाव हुने मात्रै, तर मान्छे फेरि ठाउँमा चाहिँ आउने रहेछ।
आउँछ।
हजुर, हो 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 हो, पनि ल्यान्डिङ त जमिनमै हुने हो।
जतिसुकै दूरीको जतिसुकै हाइटमा जहाज गए तापनि आखिर ल्यान्डिङ त जमिनमै गर्ने।
हो हो हो।
यति जेल हामीसँग हुनुहुन्छ वरिष्ठ गायक इन्द्र जिसी, जो नेपाली लोक सङ्गीतको क्षेत्रमा कहिले नअस्ताउने एउटा आवाज र तारा।
आज भारतको राजधानी नयाँ दिल्लीमा हामी कुराकानी गर्दैछौँ। कुराकानी हामी गीत सङ्गीतमय समसामयिक विषयवस्तुदेखि लिएर हिजोको समय र अहिलेको अवस्थालाई जोड्ने एउटा पुलको रूपमा पनि हामी जोडिने प्रयास गरेका छौँ। सम्भवतः यिनै बाँसुरीहरू हिजो खोजेर यिनैका आधारमा जोडिने गीतहरू, क्यासेटको रिलसँग जोडिने गीतहरू अहिले युट्युब र अत्याधुनिक डिजिटल माध्यममा आइपुगेका पनि छन्। त्यही बिचमा हामी उहाँका स्वरहरूलाई पनि तान्ने प्रयासमा छौँ। उहाँले रेकर्डिङ गरेका रम्बादेवी थानका गीत सबैभन्दा पहिला जसरी स्टुडियोमा गएर रिल मार्फत चाहिँ भएको थियो भने अहिलेसम्म र आजको यो अन्तर्वार्ता लिने समयको अवस्थामा भने अहिले हामी प्रत्यक्ष प्रसारणमा पुग्ने सम्मको अवस्था, अडियो र भिडियो जाने र कुन अवस्थाबाट आयौँ भन्ने विषयको सम्बन्ध जोडेका छौँ।
रात राखी छातीमा घर छोडेर भागी छौ रातिमा, आँखैको नानीले बालबच्चाको बिचली पारिदियो, छोडेर जानीले बालबच्चाको बिचली पारिदियो, छोडेर जानीले। वाउ।
हामीहरू यतिन्जेलको यो मिठो बसाइ वास्तवमा कलाकारिता के हो, कलाकारिताको संरक्षण कसरी गर्न सकिन्छ, सधैँभरि दीर्घकालीन रूपमा कलाकारितामा स्थापित हुने माध्यम के हो त, अथवा पुरानो समयबाट अहिलेसम्म आउँदै गर्दा के सिकियो र अबको पिँढीले के सिक्ने र कलाकारिताले के कुराको महत्त्व सबैभन्दा बढी राख्नुपर्छ भन्ने विषयमा अग्रज कलाकार, सबैको सर्वप्रिय, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकार इन्द्र जीसीसँग कुराकानी गऱ्यौँ। अन्त्यमा के भन्नु छ गुरु?
मैले हजुरमा एउटा पत्रकार मात्रै मैले जुन सोचेको थिएँ नि त, तपाईँले यति राम्रो बाँसुरी बजाउनु हुँदो रहेछ, पत्रकारिताको साथसाथै सङ्गीत प्रेमी पनि हुँदो रहेछ, वाद्यवादक पनि हुनुहुँदो रहेछ। यसको निमित्त तपाईँलाई फेरि एकचोटि पत्रकारिता जगतमा तपाईँको आफ्नै छुट्टै खालको परिचय त थिँदै थियो, त्यसबाहेक अर्को थप परिचय, एउटा थप यहाँको क्षमताको बारेमा पनि जान्न पाइयो। बाँसुरी राम्रो बजाउनु हुँदो रहेछ, यहाँलाई धेरै धेरै बधाई छ। विशेष गरी नेपाली लोकगीतलाई त जस्ताको तस्तै गरेर बजाउन सक्नुहुँदो रहेछ। यहाँप्रति फेरि थप सम्मान म व्यक्त गर्न चाहन्छु।
धन्यवाद। पक्कै पनि म पनि सुरुमा सार्वजनिक क्षेत्रमा आउँदै गर्दा यही कालीपारी दाई मेरो मायालाई नबिर्सिनु है लाङ्खुरीको बोटमा बसेर जुन बाँसुरी बजाएको थिएँ, त्यही बाँसुरी बजाउने त्यही गीतको गायक, जबकि मलाई कलाकारको नामसम्म थाहा थिएन, तर पनि पछि खोज्दै जाँदा नाम सुनियो तर व्यक्ति भेटिएन, तर व्यक्ति भेटियो तर साक्षात्कार हुने समय मिलेन। तर आज सबै कुराले संयोग खायो, बाँसुरी, गीत गाउने मान्छे र कुरा गर्ने मान्छे एक आपसमा भेट भएका छौँ। इन्द्र सर, तपाईँको सफलताको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद। यो तपाईँ हामीले अघि भनिसक्नुभयो भने मान्छे भेटिएको थिएन, भेट्न पाइएको थिएन, यो भेट्ने वातावरण कसले मिलाइदियो भन्दा यो पनि जानकारी गर्न जरुरी हुन्छ।
जरुरी हुन्छ।
Indo Nepal Sujan music award भारतको नयाँ दिल्लीमा भव्य रूपमा दोस्रो सिजन हामीले सम्पन्न गरिसकेका छौँ। यसका अध्यक्ष जमुना राणा, कार्यक्रम संयोजक कुमार थापा लगायत सबैले यो भेट हुने वातावरण जुन मिलाइदिनु भयो, यो आयोजक टोलीलाई त उच्च सम्मान व्यक्त गर्दछु। र Indo Nepal Sujan music award आगामी सेसनहरूमा पनि यस्तै ढङ्गले अगाडि बढ्नेछ, जुन यहाँहरूले माया गरिदिनु पर्यो र यो अवार्डमा हुने चाहिँ विभिन्न राम्रो चिज छ भने हामीलाई राम्रो ढङ्गले औँल्याइदिनु पर्यो। कमी कमजोरी भएको छ भने सल्लाहको रूपमा यही कमेन्ट बक्समा लेखेर हामीलाई सुध्रिने मौका दिनुपर्छ होइन। यसको लागि जमुना राणा यसका अध्यक्ष, कुमार थापा कार्यक्रम संयोजक र समग्र टिम, हाम्रो अवार्ड टिम सबैप्रति उच्च सम्मान व्यक्त गर्दछु। जुन यहाँ हामीलाई भेट हुने वातावरण मिल्यो, तपाईँ र हामी बिचमा एउटा साक्षात्कार हुने वातावरण मिल्यो, यसको निमित्त धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
धन्यवाद। पक्कै पनि दर्शकहरू, हामीलाई यो वातावरण बनाउने सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु संस्था सुजन म्युजिक प्राली काठमाडौँ, जुन प्रोग्राम दोस्रो इन्डो नेपाल म्युजिक अवार्ड 2024 को वितरण सिजन 25 जनवरी 26 र 27 को प्रोग्राम खास योसँग जोडिएको छ। र हामीसँग जुन संस्थाले अर्गनाइज गर्यो अथवा यहाँसम्म आउने वातावरण बनायो उहाँलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
रोएको छु हात राखी छातीमा, हात राखी छातीमा, घर छोडेर भागी छ रातिमा, आँखैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानीले, बालबच्चाको बिचली पारिदियो छोडेर जानीले। Thank you, thank you.
यसको एउटा ठेको पनि जानौँ।
हजुर।
हिँडेको थियो घर छोडी रातिमा,
घर छोडी हिँडेको,
हिँडेको थियो घर छोडी रातिमा, यो एउटा ट्याक्क तान्नु भएको थियो।
रोएको छु हात राखी छातीमा, त्यो अघि भनियो। त्यति साह्रै होइन नि कुटेको, होइन नि कुटेको, मुख चलायो थियो रिस उठेको, आँखैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानीले, बालबच्चाको बिचली पारिदियो छोडेर जानीले। Thank you.
आहा हा, वास्तवमा यति मिठो शब्द यति भावुक मोडमा रचना गरेको दिन याद छ?
यसको लय चाहिँ मैले सिर्जना गरेको, यसको शब्द चाहिँ हाम्रो असाध्यै लोकप्रिय गायक, दर्शक श्रोताले असाध्यै मन पराउनु भएका गायक विष्णु खत्री भाइले यसको शब्द कोर्नु भएको।
सङ्कलन गर्नुभयो।
हजुर हजुर
तपाईँलाई याद छ कहिले गीत गाउँदै गर्दा तपाईँ अत्यन्तै दुखी हुनुभएको छ भनेको त्यो गीतमा क्षति बिगरेर होइन कि त्यसका शब्द शब्दले तपाईँलाई छोएको र कसैको जीवनमा ठ्याक्कै परे जस्तो?
हजुर। मतलब हामीले जति पनि गीत गाउँछौँ यो समाजमा सबै आफैलाई परेको त हुँदैन, समाजमा भए गरेका घटनाहरूलाई समेटेर हामी गीत गाउने हो। स्पेसल्ली अझै हामी लोकदोहोरी गायकहरू त समाजमा स्पट ठाउँको ठाउँ जे घट्छ जे देखिन्छ त्यसैलाई नै लक्षित गरेर पनि हामी गीत गाउने गर्दछौँ। त्यस्तो आफैलाई घटेको घटनाभन्दा पनि मैले विशेष गरेर सामाजिक परिवेशहरूमा देखिएका विकृति विसङ्गति उतार चढावहरू समाजमा हुने गरेका घटनाहरूको बारेमै गीत गाउने गरेको छु। हजुर
जसरी हामीले सुनिन्थ्यौँ पहिला पहिला, जस्तै तपाईँको यो तपाईँले अहिले भर्खरै मात्र गाउनुभएको जसरी गएको थियो घर छोडे रातिमा, त्यो अहिलेको परिवेशमा पनि त्यो त्यति वर्ष पहिलाको केसहरू अहिले नेपालमा विकराल रूपमा गएको छ।
हजुर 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 हो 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 हो
जसरी युवाहरू वैदेशिक रोजगारीमा गएको अवस्थामा घरबाट विदेशबाट एयरपोर्टमा आएर नजिकैको सिटीसम्म पुग्दै गर्दा सम्पर्कमा छ अनि मोबाइल बन्द भयो, घरमा जाँदै गर्दा न सम्पत्ति छ न श्रीमती छ,
हो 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 छ हो न श्रीमती छ, परिवार छ, होइन, एक खालको पारिवारिक विखण्डन हजुर अलि अलि बढेको छ।
विखण्डन। तर त्यति पहिला पनि तपाईँले आजको समयलाई
हजुर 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 मिल्ने मतलब यो हाम्रो समाजमा यो सधैँ घटिरहने कुरा हो नि त, त्यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ।
मिल्ने खालको भोलि पनि रहन्छ,
यो पारिवारिक उतार चढावहरू अब सधैँ सबैको भने जस्तो सोचे जस्तो राम्रो नहुन पनि सक्छ।
नहुन पनि सक्छ,
सकेसम्म सबैको राम्रो भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो, तर पनि त्यस्तो नहुन सक्छ।
हाम्रो चाहना हो। त्यस्तो चाहिँ
त्यही हजुर, त्यही विषयवस्तुमा लिएर गाइएको गीत हो यो।
यो गाइदियो।
अहिले मलाई छोडेन रुनाले, छोडेन रुनाले, सधैँभरि परदेशमा हुनाले, आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले, बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानीले। Thank you.
मिठो र अत्यन्तै महत्त्वपूर्ण अन्तर्वार्ता हामीले वरिष्ठ गायक इन्द्र जीसीसँग तयार गरेका छौँ। यो अन्तर्वार्ता हामीले विभिन्न मिडिया मार्फत चरणबद्ध रूपमा प्रकाशन गर्नेछौँ, तपाईँको बिचमा उपलब्ध गराउनेछौँ। पछिल्लो समयमा मेला महोत्सवहरूमा अग्रज कलाकारहरूको अत्यन्तै पातलो उपस्थितिको बिचमा अन्तर्राष्ट्रिय स्तरकै कार्यक्रमहरूमा भेट्न सकिने Indra GC Indo Nepal Sujan music award 2025को अवसरमा हामी भारतको नयाँ दिल्लीबाट उहाँलाई भेटिसके पछाडि एउटा अन्तर्वार्ता तयार गरेका छौँ र अन्तर्वार्ताको बिचमा उहाँसँग अन्तरङ्ग कुराकानी भएका छन्। उहाँको जीवनसँग जोडिएका विषयवस्तु, गीत सङ्गीतको जीवनसँग जोडिएका कुराकानीहरू, अहिलेको पुस्ता र हिजोको पुस्तासँग गीतको विषयमा कुराकानीहरू, नेपाली कलाकारिता र कलाकारिताको विषयका कुराकानीहरू र आगामी दिनमा गरिने महत्त्वपूर्ण पाटाहरूको बिचमा जोडिएको अन्तर्वार्ता हामीले Arghakhanchi.com, psnnepal.com, त्यसै गरी Panini news.com, radio Panini, त्यसै गरी धेरै सञ्चार माध्यम मार्फत एकसाथ ल्याउने गरी हामी जमर्कोमा रहेका छौँ। महत्त्वपूर्ण समय दिनुभएको छ अग्रज वरिष्ठ गायक इन्द्र जीसीलाई धन्यवाद दिँदै हामी उहाँकै बोलको काली पारे दाई मेरो मायालाई नबिर्सिनु है भन्ने गीतलाई सुन्दै बिट मार्न चाहन्छौँ। त्यसभन्दा पहिला केही भन्नु छ कि?
हजुर, डिआरजी सुजन सर अनि प्रविधिमा रहने साथी सञ्चारकर्मीज्यू, विशेष गरेर नेपाली गीत सङ्गीतलाई र इन्द्र जीसीले गाएका गीतहरूलाई असाध्यै मन पराइदिनु भएको छ र त मैले आज धेरै लामो समय गीत सङ्गीतमै भुल्न सकेँ। आफूले गाएको गीतहरू दर्शक श्रोताले मन नपराएर छि भनिदिएको भएदेखि सायद मेरो यात्रा बिचमै टुङ्गिएर म अन्य कुनै पेसा व्यवसायमा पनि लाग्थेँ होला होइन। दर्शक श्रोताको मायाले गर्दा यसमै लगातार यसैमा कन्टिन्यू म चाहिँ लागिराखेको छु, मन पराइदिइरहनु भएको छ र यस्तो लोकप्रिय विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ एकसाथ प्रसारण गरिदिने जुन कोसिस गरिदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र आगामी इन्द्र जीसीका धेरै गीतहरू बजारमा आउने तयारी छन्, यो गीतहरूलाई पनि विगतका गीतहरूलाई जस्तै मन पराइदिनु होला भन्दै यहाँहरूले असाध्यै मन पराउनु भएको गीत काली पारे दाई मेरो मायालाई नबिर्सनु है, एकपटक म सुनाउने प्रयास गर्छु फेरि। के भनेर बोलाउने नानीलाई, बोलाउने नानीलाई, स्वर छोडेर परदेशमा जानीलाई, काली पारे दाई, हे काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। Thank you.
महत्त्वपूर्ण समय यति व्यस्तताको बिचमा पनि दिनुभएको छ।
हजुर हजुर।
म त मेरो कलाकारको मेरो कलाकारिता जीवनलाई जोडिँदै गर्दा मेरो यो बाँसुरीसँग सँगै गराउने पहिलो व्यक्तिको रूपमा मैले तपाईँलाई लिँदै सम्मान गर्न चाहन्छु।
हजुर हजुर, Thank you.
डिआरजी सुमनको लागि अन्तिममा कुनै एउटा सुझाव दिनु न।
मैले हजुरले अब पत्रकारिता आफ्नो छुट्टै खालको पृष्ठभूमि बनाइसक्नु भएको छ। यो पृष्ठभूमि बनाउनलाई पनि तपाईँलाई धेरै वर्ष त्याग तपस्या गर्नु पर्यो होला। र साथसाथमा अब नेपाली गीत सङ्गीतको एउटा महत्त्वपूर्ण बाजा, नेपाली लोकगीतको असाध्यै महत्त्वपूर्ण लोक बाजा बाँसुरीमा पनि असाध्यै राम्रो दखल रहेछ। यो कुरा थाहा पाउँदा असाध्यै म खुसी पनि छु। एउटा नेपाली गीत सङ्गीतमा, नेपाली लोकगीतमा लागेको मान्छेको लागि नेपाली बाजा असाध्यै प्यारो हुन्छ। त्यो प्यारो बाजाको पुजारी पनि हुनुहुँदो रहेछ। यहाँलाई यसको निमित्त पनि धेरै धेरै धन्यवाद छ, उच्च सम्मान छ। र नेपाली गीत सङ्गीतलाई आफ्नो सञ्चार माध्यममा धेरै ठाउँ दिनुभएको छ। आगामी दिनमा पनि यस्तै गरी दिँदै जानुहोला भन्ने आशा राख्छु। Thank you, thank you,
धन्यवाद। पक्कै पनि हामीहरू उहाँसँग जोडिनेछौँ, विभिन्न कुराकानी गर्नेछौँ। आशा छ नेपालको धेरै कार्यक्रममा अब उहाँलाई हामी भेट्ने जमर्को गर्नेछौँ, भेट्ने प्रयास गर्नेछौँ। उहाँ पुग्नुहुनेछ। खास नेपाली कला संस्कृतिलाई संरक्षण गर्नुमा तपाईँको योगदान सदैव रहोस्।
thank you.
तपाईँहरूको साथमा रहेर रिपोर्टिङ गर्ने र तपाईँहरूका विषयवस्तुलाई सबैसँग पुर्याउँदै सत्य र यथार्थमा नेपाली लोकसङ्गीत वास्तवमा यस लेभलमा छ भन्ने कुराको चाहिँ वातावरणलाई स्थापित राख्नुमा तपाईँको योगदान रहिरहोस्।
हजुर,
अहिले हामी बिदा हुन्छौँ।
हस्, thank you, नमस्ते।
यतिन्जेल प्रविधिमा साथ दिनुभयो सुरेन्द्र रसाईलाई धन्यवाद दिँदै, यतिन्जेल समयमा दिने इन्द्र जीसी दाईलाई धेरै धन्यवाद दिँदै म पनि बिदा हुने अनुमति चाहन्छु।
हस्, thank you, हस्।
सुमन, नयाँ दिल्ली, भारत। नमस्ते।